छोटो समयमा नेपाली मनोरञ्जन क्षेत्रमा छुट्टै पहिचान बनाएकी अञ्जना बराइली अहिले निकै चर्चामा छिन्। मोडलिङ क्षेत्रबाट आफ्नो अभिनय सुरु गरेकी अञ्जनाले थुप्रै म्युजिक भिडियोमा अभिनय गरेकी छन्। उनको सबैभन्दा चर्चित म्युजिक भिडियो घुमी घुमी हो, जसमा उनले अभिनेता विपिन कार्की र गायिका शान्तिश्री परियारसँग सहकार्य गरेकी थिइन्। हालसम्म यो भिडियोले 2 करोड भन्दा बढी भ्युज पाएको छ। यही सङ्गीतले अञ्जनालाई नेपाली म्युजिक भिडियो उद्योगमा परिचित बनाएको हो। 2022मा उनले चलचित्र महापुरुषबाट आफ्नो फिल्मी यात्रा सुरु गरिन्, जहाँ उनको अभिनयले निकै चर्चा बटुल्यो। त्यसपछि उनले चित्रा, पुजार सार्की र पूर्णबहादुरको सारङ्गी जस्ता सामाजिक सन्देश बोकेका फिल्महरूमा अभिनय गरिसकेकी छन्। पुजार सार्की जातीय विभेदको विषयमा आधारित फिल्म हो, जसले समीक्षकहरूको प्रशंसा मात्र होइन दर्शकहरूको मन पनि जित्न सफल भयो। पूर्णबहादुरको सारङ्गी गन्धर्व समुदायको कथा हो, जुन नेपाली सिने इतिहासमा सबैभन्दा धेरै कमाई गर्ने चलचित्रमध्ये एक बन्यो। उनको पछिल्लो फिल्म डोरी थियो, जुन कमेडीको मिश्रण भएको चलचित्र हो। 2081 सालको चैत महिनामा रिलिज भएको यो फिल्मले व्यावसायिक रूपमा भने त्यति राम्रो सफलता पाउन सकेन। अहिले भने उनी चलचित्र महाभोजलाई लिएर चर्चामा छिन्। महाभोज फिल्मको एउटा महत्त्वपूर्ण पात्रको रूपमा प्रस्तुत भएकी अञ्जनाले नारी सशक्तिकरण र सामाजिक न्यायको प्रतिनिधित्व गर्दै भ्रष्टाचार र अन्याय विरुद्ध आवाज उठाएकी छन्। अञ्जना बराइली नेपाली फिल्म उद्योगमा एक सफल र सम्भावना बोकेकी अभिनेत्रीको रूपमा अगाडि बढिरहेकी छन्। उनी अभिनयसँगै सामाजिक कार्यमा पनि उत्तिकै सक्रिय छिन्।